नमस्कार सबैमा, शुभ बिहानी, शुभ दिन, यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। आज पनि मलाई केही कुरा भन्न मन लागेर मेरो यो सञ्जाल मार्फत म आइरहेको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू अनि मेरो मित्रजनहरू, मेरो साथीभाइ, मेरो प्रिय प्रियजनहरू सबैलाई मेरो नमन गर्न चाहन्छु। मलाई फेरि के लाग्छ नेपालमा भने यो नयाँ नयाँ शासन, नयाँ नेपाल बनाउनको लागि हाम्रा जेनजी युवाहरू यति सङ्घर्ष गरेर आफ्नो बलिदान दिएर 25-30 जनाको एउटा मर्सन्ने एउटा जीवन त्याग गरेर ल्याएको यो बलिदान हो। अहिले लुच्छाचुडी भइरहेको छ, लुच्छाचुडी भइरहेको छ। एउटा बलिदान दिने क्रममा धेरै संरचनाहरू ध्वस्त बनाएका छन्। कहिले नजलेका सिंहदरबारहरू, कहिले नजलेका बालुवाटारका, अनि कहिले नजलेका प्रधानमन्त्रीका क्वार्टरहरू, अनि कहिले नजलेका ती डिपार्टमेन्ट, ठुला ठुला भवनहरू, ठुला ठुला चाहिँ महलहरू अहिले यो न हाम्रो चाहिँ जेनजी युवाहरूको चाहिँ यो आन्दोलनको बहानामा धेरै घुसपैठ भएर धेरै संरचनाहरू जलेको छ, धेरै हाम्रो नेपालको भौतिक सम्पत्तिहरू नष्ट भएको छ। आज यो घडीमा एउटा आन्दोलन चर्काएर नयाँ नेपाल बनाउँछु भनेर लागेका युवाहरूको जमघटमा अनि यो चाहिँ आन्दोलनमा धेरै चोर डाका तस्करीहरू मिलेर धेरै कैदीहरू पनि फरार भएका छन्। धेरै भ्रष्टाचारीहरू, चोर डाकाहरूको चाहिँ एकदम धेरै धेरै धेरैभन्दा धेरै चाहिँ सलबलाइरहेका छन्। कहाँ लुट्ने भनेर धेरै लगाइरहेका छन्। कति ब्याङ्कहरू लुटे, कति एटिएमहरू लुटे, कति घर लुटे, कति के के गरेर आफै पनि छुटे। जेल नेलहरू तोडिएका, जेल नेल तोकिएका व्यक्तिहरू सबै अपराधीहरू सबै छुटेका छन्। जोगिनु होला है दिदीबहिनीहरू, कहाँ कहाँ हुनुहुन्छ यी अपराधीहरू? पहिले पनि अपराध गरेर गएका छन्, पहिले पनि ज्यान मारेर गएका छन्, फेरि पनि ज्यान मार्न सक्छन्। पहिले नै मारेर गएको हो, यसै नै उसै नै मैले नखाएको विष लायो, फेरि म मारिदिन्छु, बलात्कार गर्छु भनेर यी धेरै कैदीहरू फरार भएका छन्। कुनै कुनै कैदीहरूले त जेलबाट निक्लेर गएर पनि 50 वर्षको वृद्ध महिलालाई बलात्कार गरेर फेरि पक्राउ परेको चाहिँ हाम्रो संसारहरूमा, मिडियाहरूमा आइरहेको छ। जोगिनु होला है, धेरै चोरहरू, धेरै कैदीहरू फरार भएका छन्। यिनीहरूले जे पनि गर्न सक्छन्। यिनीहरूको हातमा हतियार नभयो भने धेरै कुराको तपाईँहरूलाई एकदम जोखिमपूर्ण हुनसक्छ। छोराछोरीहरू ट्याममा अफिस घर पठाउनु होला, ट्याममा बोलाउनु होला। पहिला जस्तो बरालिएर हल्लिएर हिँड्ने बेला छैन। जोगिनु होला, जोगाउनु होला। सम्पत्ति देखाएर, गहना देखाएर नहिँड्नु होला। अहिले एकदम खराब जमाना भएको छ। तपाईँलाई लुट्ने र छुट्ने छ। न सरकार छ देशमा, न प्रधानमन्त्री, न राष्ट्रपति, न गृहमन्त्री, न रक्षा मन्त्री, न शिक्षा मन्त्री, कोही छैन अहिले। अहिले नेपाल रोएको छ, एक्लो भएको छ। जेएनजी नेताहरू चाहिँ लडाइँमा लडिरहेका छन्, तर यहाँ धेरै नेताहरू, धेरै पुराना राजनीतिक दलहरू सलबलाइरहेका छन्। चोर फटाहरूले विज्ञप्ति प्रकाशित गरेर आफूलाई चोखिने वातावरण बनाइरहेका छन्। हजुरहरू जोगिनु होला है, हजुरहरू जोगिनु होला। यो सबै यो संसारमा यस्तो तन्त्र ल्याएको प्रमुख एउटा खलनायक हाम्रो केपी बा हो। अहिले केपी बालाई घर नै घाट भएको छ। केपी बा मर्सन्ने भएका छन्। न राजनीतिक दल रह्यो, न आफ्नो घर रह्यो, न आफू रह्यो होइन। तर कुटै खाएन शेरबहादुर देउवाका बुढाबुढीले मात्रै मर्सन्य गरेर कुटै खाए। बिचरा एकदम तहस नहस भयो, दुःख पनि लाग्छ। एउटा महिलालाई सबैले हातपात गरेर कुटे होइन, रक्तामै बनाए, घरमै घर पनि छैन, थर पनि छैन, मजाले कुटे, मजाले उहाँको एकदम मर्सन्य भयो। तर यो विद्यार्थीले कुटेको होइन। जेएनजी युवाहरूको आन्दोलन यस्तो खालको थिएन। नयाँ नेपाल परिवर्तन गर्ने, तर भ्रष्टाचारी चाहिँ अन्त्य गर्ने, भ्रष्टाचारी अनि सुशासन अनि एक्लोपनको शासनलाई अन्त्य गर्ने थियो। यस्तो लुटतन्त्र गर्नलाई उनीहरूले कलम बोकेर लडाइँ लडेका थिएनन्। तर धेरै विद्यार्थी युवाहरूको ज्यान गयो। यसमा धेरै दुःख लागेको छ। कति आमाको कोख रित्तिएको छ, कति बाबा मम्मीको आँसु बगिरहेको छ। अझ हामीले पनि यो कुरा सुन्दा धेरै आँसु बग्छ। तर पनि आँसु बगे पनि यिनले ल्याएको बलिदान खेर नजाओस्, पुराना राजनीतिक दल, पुराना भ्रष्टाचारीको हातमा नजाओस् भन्ने मेरो उद्देश्य हो। अहिले नेपालका बच्चाहरूले पनि म यस्तो खालको जनयुद्धमा पनि भएको थिएन, माओवादी द्वन्द्वकालमा पनि भएका थिएनन्। काठमाडौँमा रहेका धेरै प्रहरीहरूको बिटहरू लुटिएका छन्, हतियारहरू लुटिएका छन्, कति प्रहरीहरूको बेहाल भएको छ, घरघाट भएका छन्, खोलामा लखटिएको छन्, खोलामा बगेका छन्। बिचरा कति इनगिन्ती अनगिन्ती छैन नेपाल प्रहरी मरे, धेरैजना बलिदान गरे। बिचरा के गर्ने, नुनको सोझो गर्नै पर्यो। नेपाल प्रहरीमा जागिर खाएपछि यी भ्रष्टाचारी नेताले हान भनेपछि हान्न पर्यो, जा भनेपछि जान पर्यो। ती प्रहरीको पनि खासै दोष छैन, तर एउटा दोष प्रहरीको छ, दोष नभएको होइन। गृहमन्त्री चोर रमेश लेखक डाँकाले गोली हान भने पनि हवाई फायर गर्नु पर्थ्यो, आफू जोगिनलाई भुइँमा गोली हान्न पर्थ्यो। तर विद्यार्थीका निधारमा ताकी ताकी गोली तपाईँले हान्नुभयो। आज परिणाम तपाईँले देख्नुभयो। एक गोली बराबर कति तपाईँहरूले मूल्य चुकाइरहनु भएको छ। न तपाईँले घर पाउनुभयो, न तपाईँले थर पाउनुभयो। तपाईँहरूको जागिर गयो, तपाईँहरूको इन्क्वायरी भयो, तपाईँहरूको हतियार लुट्यो, तपाईँहरूको वर्दी सबै खोसियो। आज तपाईँको वर्दी ती कलिला बाबु नानीहरूले रोडमा ती वर्दी लाएर हिँडिरहेका छन्, हजुरले देख्नु भएको छ। आज तपाईँलाई म क्लिप देखाउँछु एउटा। ती वर्दी तपाईँहरूको पुलिसको वर्दी सबै चाहिँ बच्चाहरूले रोडमा लाएर नाचिरहेका छन्। तपाईँहरूका युनिफर्महरू सबै, तपाईँका फुलीहरू सबै देखाएर बच्चाहरू रोड रोडमा उफ्रिरहेका छन्। के अब यी बच्चाहरूको भविष्य के छ? अब यी बच्चाहरू आतङ्कवाद हुने हो? अस्ट्रेलिया के अरे चाहिँ बङ्गलादेश, इराक अनि अफगानिस्तान अनि त्यसपछि आएर कङ्गो जस्तो हुने हो। हेर्नुहोस्, मलाई त कङ्गो अनि अफ्रिकाको याद आयो। यी बच्चाहरू सानैबाट लडाइँमा एउटा वर्दीधारी हतियारधारी बन्न सक्छन् भोलि भविष्यमा यी बच्चाहरू। यिनले शिक्षाभन्दा बढी विद्रोहतिर लम्केलान् जस्तो लाग्छ मलाई। आज नेपाली प्रहरीको वर्दी लाएर हतियार बोकेर यी बच्चाहरू नाचिरहेका छन्। यसले राम्रो सन्देश दिँदैन। हेर्नुहोस्, को कसको अभिभावक हुनुहुन्छ, यो वर्दी नेपाल प्रहरीको वर्दी लाएर तपाईँहरू छरछरी नाचिरहेको यो राम्रो कुरा होइन। यसले राम्रो सन्देश दिँदैन। यसले लुटेरा भोलि विद्रोह हुनसक्छ। यी बच्चाहरूले जनविद्रोह गर्न सक्छन्। आज प्रहरीका वर्दीहरू लगाएर, फुलीहरू लगाएर रोडमा हिँडिरहेका छन्। म आज तपाईँलाई क्लिप देखाउँछु, कस्तो लाग्यो मेरो तर्क। लुट्नेले लुटिरहेछ, छुट्नेले छुटिरहेछ। एउटा जेनिजे युवाले यो आन्दोलन ल्याउँदाखेरि आज कति लुटिरहेछन्, कति मलहरू लुटिरहेछन्, कति कति भ्रष्टाचारीहरू भइरहेछन्। हेर्नुहोस्, तपाईँहरूले देख्नुभयो होला कति ठाउँमा लुटिरहेछन्। हेर्नुहोस् त कस्तो भइरहेछ नेपालमा। धेरै डिपार्टमेन्ट स्टोर लुटिरहेछ, मन्त्री क्वार्टरका विभिन्न चाहिँ सामानहरू लुटिएका छन्, भिडियो क्लिपहरू आइरहेको छ, कति लुटिएका छन्। यहाँ लुट्नलाई हाम्रा चाहिँ जेनिजे युवाहरूले आन्दोलन निकाले हो होइन, तर जेनिजे युवा, जेनिजे हाम्रो जेनजी युवाहरूले यो लुटेका होइनन्। यो घुसपैठ भएर चोर डाकाहरू, यी भ्रष्टाचारीहरू एमाले, काङ्ग्रेस, माओवादी विभिन्न दलका पार्टीहरू मिलेर लुटिएका हुन्। यहाँ 50-55 वर्षका वृद्धहरू धेरै छन् यहाँ लडाइँमा। ती युवाहरूले गरेका कुरा होइन। यसमा मेरो ठोक्का दिन चाहन्छु। र तपाईँलाई यो देशमा यसले यो बच्चाहरूले पुलिसको ड्रेस लगाएर नाचेको सन्देश तपाईँलाई कस्तो लाग्छ? म तपाईँहरूलाई एउटा क्लिप देखाउँछु, त्यो क्लिप हेरेर आफ्नो तर्क दिनुहोला भन्दै आजलाई मैले यति लेखेँ। भोलिको समयमा फेरि आउनेछु। हस् त, नमस्ते, शुभ दिन। हेर्नुहोला है, मैले यो क्लिप तपाईँहरूलाई हाल्दैछु।